हामी चाहिँ 2079 सालमा निर्वाचित हुनु अगाडि नै रामराजा स्वास्थ्य विज्ञान प्रतिष्ठानको कुरा चाहिँ थियो, तर त्यसको गठनादेशको म्याद पहिला नै समाप्त भइसकेको थियो र सप्तरी जनताको एउटा ठुलो चाहना के थियो भन्दाखेरि यो योजना कुनै पनि हालतमा बन्द हुनु हुँदैन, सप्तरीमा जसरी पनि यो स्वास्थ्य विज्ञान प्रतिष्ठान बन्नै पर्छ भन्ने यहाँको स्थानीय जनताको ठुलो माग रहेको थियो। र प्रचण्डजी सरकारमा भएको बेलामा हामीले ठुलो सङ्घर्ष गऱ्यौँ, 7-8 महिना सङ्घर्ष नै गऱ्यौँ। त्यहाँ पटक पटक गठबन्धनको बैठकमा कुरा राख्यौँ, झगडा नै एक हिसाबले भयो र यहाँ पनि अनसन जनताहरूले गरे र हामीहरू सबैको इफोर्टमा यो चाहिँ पुनः घटनादेश पुनर्गठन त्यसलाई गऱ्यौँ हामीले र त्यो अनुसार चाहिँ यो योजना पुनः सुचारू भएर आयो। र यसमा चाहिँ अहिले मध्य प्रदेश सरकार हाम्रो जनमत पार्टीको नेतृत्वमा बनेपछि यसमा चाहिँ 4 करोडको भवन बन्नको लागि नै हामीले बजेट छुट्याएका थियौँ र त्यो भवन निर्माणको लागि नै आज यहाँ शिलान्यास भएको हो। र त्यही भएर यो चाहिँ अब जुन हुने कि नहुने भन्ने एउटा अन्यलता थियो जनतामा, यो काम अगाडि बढ्ने कि नबढ्ने, यहाँ स्वास्थ्य विज्ञान प्रतिष्ठान बन्ने कि नबन्ने एउटा अन्यलता थियो, त्यो चाहिँ आज तोडिएर अब निर्माण कार्य नै सुरु भइसकेको अवस्था छ र हामीलाई विश्वास छ यो चाहिँ एउटा ठुलो स्वास्थ्य विज्ञान प्रतिष्ठान बनेर सप्तरी र आसपासका जिल्लाहरूलाई पनि सहयोग पुग्ने गरी यहाँ चाहिँ स्वास्थ्य सेवा प्रदान गर्नेछ भन्ने हामीले भरोसा लिएका छौँ। त्यसका साथै आज नै सप्तरीको राजविराज नगरपालिकाको मलेठमा हाम्रो दिग्गज नेता, सप्तरीका दिग्गज नेता गजेन्द्र बाबुको नाममा चाहिँ गजेन्द्र नारायण सिंह स्मृति भवन पनि बन्दैछ। त्यसमा चाहिँ 2.5 करोडको बजेट मध्य प्रदेश सरकारले छुट्याएको छ, त्यसको पनि शिलान्यास आज नै हुँदैछ। र मलेठमै अर्को चाहिँ ओशो आश्रम तथा तथागत बुद्ध ध्यान केन्द्रको पनि निर्माण आजै त्यसको पनि शिलान्यास हुँदैछ। त्यही भएर सप्तरी जिल्लाको लागि चाहिँ यो विकासमा हरेक दृष्टिकोणमा शिक्षा, स्वास्थ्य र आध्यात्मिक आयाममा पनि एउटा विकासको ठुलो फड्को मारेको भनेर अनुभूति यहाँका जनताले गरेका छन्। हामीले जुन वाचा गरेका थियौँ निर्वाचनको क्रममा, त्यो वाचा बिस्तारै पुरा गर्दै गइराखेका छौँ भनेर त्यो जनता पनि एकदम उत्साहित छन्, त्यही भन्न चाहन्छु। धन्यवाद।
प्रतिष्ठानको काम अगाडि बढिरहँदा कृषि विश्वविद्यालयको भवन पनि काम चाहिँ ठप्प छन्, त्यो अब चाहिँ कसरी अगाडि बढ्छ?
होइन, त्यो हामीसँग अलिकति समन्वयको अभाव भएको हो, त्यसमा चाहिँ बढी नै राजनीतिकरण पनि भएको, त्यही पनि हामीले त्यसलाई चाहिँ काखा पाखा गरेका छैनौँ। प्रदेश सरकारले अहिले जुन बजेट बन्दैछ त्यसमा चाहिँ हामीले ठुलो बजेट त्यसलाई छुट्याएर त्यहाँ पनि निर्माण कार्य गर्ने गर्छ। त्यहाँ चाहिँ अलिकति के छ भने भ्रम बाहिर फैलाइन्छ होइन, त्यो पैसाको अभाव भएको होइन, पैसा त कृषि विश्वविद्यालयको नाम अहिले पनि यति जम्मा गरेको त्यो खर्चै गर्न सकेको छैन, तर पैसाको अभाव भएको होइन। त्यही पनि आगामी बजेटमा मधेस सरकारले त्यसको लागि पनि ठुलो रकम छुट्याएर त्यहाँ पनि निर्माण कार्य हामी सुचारू गर्दैछौँ।